उत्पादन हामी कृषिमा भनिरहेछौँ, ब्याङ्किङ क्षेत्रको लगानी कति छ त कृषिमा? उद्योग भनिरहेछौँ, कति छ लगानी? उद्योगीहरू त वित्तीय क्षेत्रसँग अलि त्रसितै छन्। यो बीचमा उच्च ब्याजदरबाट प्रताडित भएका उद्योगीहरू वित्तीय क्षेत्रसँग अलि चाहिँ त्यो तर्सेकै जस्तो लाग्छ। हुन त निजी क्षेत्र नै वित्तीय क्षेत्र पनि हो। नेपालका ठुला ब्याङ्कर्सहरू पनि निजी क्षेत्रमै छन्, ती निजी क्षेत्रकै ब्याङ्कर्स हुन्। यो हामीले देख्दै आएको कुरा। यताबाट मुनाफा भएन भने त्यताबाट कहाँबाट मुनाफा हुन्छ, सरकारले कसरी बाजा बजाउँछ, ताल कहाँ लाउने भन्ने खालको पर्खाइमा वित्तीय क्षेत्र निजी क्षेत्रको यो खालको चाहिँ देखिन्छ। हो, हामीलाई थाहा छ आजका उपलब्धि या आजका असफलतासँग राजनीतिक दल, त्यसमा पनि प्रमुख राजनीतिक दलको विशेष भूमिका छ। जति उपलब्धि गऱ्यौँ, जति सफलता प्राप्त गऱ्यौँ, त्यो पनि प्रमुख राजनीतिक दलकै पुँजी हो। तर आजको यो स्थिति सिर्जना हुनुमा पनि हाम्रै कमजोरी हो। पहिलो कुरा राज्यबाट निजी क्षेत्र ब्याङ्कर्सहरू या अरूले पनि खोजेको भने चाहिँ नीतिगत सुधारकै अपेक्षा हो। आज हामी सरकार सञ्चालन गरिरहँदा सरकारभित्रै अब नीति पनि हामीले नै बनायौँ हिजो। आज जे नीतिलाई हामी बाधकको रूपमा देखिरहेका छौँ, हामीले नै हिजो त्यो नीति बनायौँ, तर आज तिनै नीति हाम्रा लागि बोझिला बने। त्यसलाई सुधारको पहिलो आवश्यकता हामीले महसुस गरेका छौँ। आज यतिखेर लगानी किन भित्रिएन, पुँजी किन प्रवाह भएन, आज नेपालका ब्याङ्कर्सहरूमा पनि रहेको पुँजीलाई किन परिचालित गर्न सकिएन? एकजना कुनै व्यक्तिले चाहिँ ब्याज तिर्नु हुँदैन भन्ने नाममा हामी सधैँ त्यही बाजा बजाइराख्ने देखिएकै छ त। सरकारले लोन लिइदिया छ, ब्याङ्कर्सहरू ढुक्क। किन त्यत्रो जोखिममा हाल्ने, किन उद्योगमा ब्याज आउँदैन, कराउनु पर्छ, यही नबुझाइ छ। अझ आशा छ यसपछि अझ ठुलो मात्रामा सरकारले आन्तरिक ऋण लिइदिन्छ, ढुक्कैले बैङ्कले बसी बसी किन लोन प्रवाह। मैले यो गलत बुझेछु भने आजको नियति यही भन्छ। कृषिमा, उद्योगमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा लगानी भनिरहेछौँ, तर त्यो हुँदाहुँदै पनि यति बलियो सरकार बन्दा आजको नीतिगत सुधारको प्रश्न त संविधान संशोधन तहसम्मको एउटा उच्च स्तरमा भएको सहमति हो। प्रमुख पार्टी सहमतिमै हिजोका जतिसुकै आरोह अवरोह पार गर्दाखेरि पनि आजको यो स्थिति सिर्जना हुँदा पनि प्रमुख पार्टी मिलेरै अगाडि बढेका छन् र संविधान निर्माण गर्ने, राज्यको पुनर्संरचना गर्ने, आजका उपलब्धिहरू वित्तीय क्षेत्रले प्राप्त गरेको सफलता हो, केही अभाव छन्, त्यसलाई सबै मिलेर सामना गर्नुपर्छ। त्यसको लय मिलेको छैन, लय मिलाउनु पर्नेछ। त्यसमा वित्तीय क्षेत्रसँग पनि सहकार्य गर्न सरकार तयारै छ। तर हिजो सहकारीको लोन प्रवाह, लगानी कहाँ कसरी भयो, सरकारले पनि त्यसलाई नियन्त्रण अनुगमन गर्न सकेन। र आज त्यो प्रश्न, त्यसका प्रभाव त यो ब्याङ्कर्सहरूसँग छैन भन्ने होला र?
बैंकिङ क्षेत्रबाट प्रवाह हुने कर्जा व्यवस्थालाई यस एरियामा थप सहजीकरण गर्नुपर्नेछ। विदेशोन्मुख र विदेशबाट फर्किएको जनशक्तिको सिप र दक्षता बमोजिम रोजगारी पाउने र उद्यमशीलता गर्न पाउने नीति र वातावरण बनाउनु पर्ने। यसमा म अलिकति इलाबोरेट गरौँ। हामी बैंकिङ क्षेत्रले यो माइग्रेन्ट रिटर्नीहरूलाई हामी चाहिँ इन्भेस्टमेन्ट गर्न हामी तयार छौँ, तर राज्यसँग त्यो डेटाबेसहरू चाहिँ सबै हुनु पर्यो। त्यो डेटाबेसलाई चाहिँ हेरेर राज्यले चाहिँ अगाडि, त्यसपछि हामी चाहिँ त्यो अनुसार हामी के अरे उहाँहरूलाई अझ आर्थिक सबलीकरणमा चाहिँ पार्टनर बनाउन चाहिँ हामी सक्थ्यौँ। मेरो सिद्धिन लाग्यो। नवप्रवर्तन तथा युवा तथा महिला उद्यमशीलताको विकास, साना घरेलु उद्योग तथा मझौला उद्योगहरूको स्तरोन्नति तथा विषयहरूलाई प्राथमिकता दिनुपर्ने। मान्य मन्त्रीज्यू, यहाँले त्यो स्टार्टअपको कुरा गर्नुभएको छ। हामी स्टार्टअपको लागि पनि हामी ब्याङ्किङ क्षेत्रले, हामी सिबिफिनले हामीले त्यसको लागि चाहिँ के गर्न सकिन्छ भनेर हामी पहल चाहिँ हामीले सुरु गरेका छौँ, तर त्यसमा चाहिँ सबैको सहयोगको चाहिँ जरुरी छ। पुँजी निर्माण तथा परिचालनमा सहयोग पुग्ने गरी संस्थाको सेयरलाई सर्वसाधारण सेयरमा रूपान्तरण हुने व्यवस्था सहजीकरण हुनुपर्ने। बैंक तथा वित्तीय संस्था तथा जग्गा व्यवसायीहरूको हकमा जग्गा हदबन्दी नलाग्ने व्यवस्था गरिनुपर्ने। अब यो भने त जग्गा व्यवसायीको लागि चाहिँ नि उनीहरूको व्यवसाय नै त्यही हो, त्यसमा पनि हदबन्दी लगाउने हो भने त कुरै मिलेन। र बैङ्कहरूले आफूले चाहेर लिएको सम्पत्ति होइन, त्यो चाहिँ नन ब्याङ्किङ एसेट्स हो, त्यसमा पनि हामी हदबन्दी लगाउँदाखेरिको चाहिँ समस्या भइरहेछ। त्यसलाई चाहिँ हामीले सहजीकरण, राम्रोसँग सहजीकरण गर्नुपर्नेछ। बैंक तथा वित्तीय रेमिट्यान्समा भएको निर्भरता घटाउँदै उत्पादन, रोजगारी र नवप्रवर्तनको विकास एवं विस्तार तथा निर्यात प्रवर्धनमा विशेष योजना लागू गरिनुपर्ने। सिपलाई सधैँ श्रमसँग जोड्ने, श्रमलाई उत्पादनसँग जोड्ने शिक्षाको प्रारूप तयार गरिनुपर्ने। शिक्षा र रोजगारीको लागि विदेशिन खोजेका जनशक्तिहरूको बिचमा देशभित्र केही नै गर्न सकिन्छ भने भावना र सम्भावनालाई उजागर गर्दै नवप्रवर्तनमा जोड्ने र विदेशीका जनशक्ति र विदेशमा फर्किएको जनशक्तिले आर्जन गरेको सिप र दक्षता बमोजिम कार्य गर्न पाउने अवसर र वातावरण सिर्जना गर्नुपर्ने। र मैले बैङ्क वित्तीय संस्थाहरूलाई बाह्य जगतबाट सहुलियत दरमा ऋण ल्याउन, पुनर्विमा कम्पनीले अन्य देशमा व्यवसाय विस्तार गर्न, धितोपत्र बजारलाई अन्तर्राष्ट्रियकरण गर्ने र विदेशी बजारमा ऋण लिन हरित ऋणपत्र, ग्रिन सोसल बन्ड र यो थेमेटिक बन्डहरू लगायत बिक्री गरी साधन जुटाउनको लागि आवश्यक पहल गर्नु पर्यो। एसेट म्यानेजमेन्ट कम्पनीको हामी सबैले कुरा गरिसकेका छौँ। दुर्गम तथा पिछडिएका स्थानमा शाखा खोल्दा भोग्नुपर्ने विभिन्न कठिनाइका बावजुद ब्याङ्किङ पहुँच अभिवृद्धिका लागि योगदान दिने ब्याङ्क तथा वित्तीय संस्थाहरू राष्ट्र ब्याङ्कद्वारा परिभाषित क्षेत्रमा शाखा खोल्ने ब्याङ्क तथा वित्तीय संस्थाको लागत बढी हुने हुँदा प्रोत्साहन स्वरूप मुनाफामा लाग्ने करको दरमा छुट दिने व्यवस्था गर्नुपर्ने।
ButwalToday.com. साझा विचार, ताजा समाचार।